So good morning everyone. आज चाहिँ माघ 21 गते, आज मेरो प्रदेश स्थापना दिवस अनि यसै साथ आज मलाई छुट्टी पनि छ के अरे। अनि आज चाहिँ म दमकडामा माथि भ्यू टावर छ, माडी भ्यू टावर, त्यहाँ गएर त्यहाँलाई चाहिँ क्लिन गर्ने सोचेको छु। हिजोदेखि सोचेको थिएँ, हल्का उज्यालो भइसक्यो बाहिर, अब नुहाउनै छु। अब चट्ट नुहाउने कुरा हुन्छ, अनि नुहाएपछि गएर आज त्यहाँलाई क्लिन पार्छु है त। अनि यहाँ चाहिँ नि यो धारो कहिलेकाहीँ त जस्तो हुन्छ नि, अब खास डिसिप्लिनले गरिराखेको यो सबै काम कहिलेकाहीँ सोच्दा लाग्छ कि सुत्यो कि बिहान उठेर नुहाउनु पर्छ यार, निदाउने बित्तिकै बिहान उठ्ने हो। यो चाहिँ डाइरेक्ट माथि टङ्कीमा छ फिट, यो नाला टङ्कीबाट चट्ट पानी आउने हो। धेरैको चाहिँ क्वेसन के हुन्थ्यो भन्दाखेरि यो जाडोमा त्यो चिसो पानीले सकेकै हो त, चिसै पानी हो त, तातो पानी हो कि भन्ने कुरा भएको थियो। तातो पानी भए भिडियो किन हाल्थेँ मैले होइन। अनि खास किन हो के हो कसो हो मैले सुरुमै पनि भनेको थिएँ, थाहा छैन, तर मलाई मजा आइरहेछ, मजा लिइरहेको छु, मस्त भएको छ, आनन्द आएको छ, खुसी छु, बस त्यही हो कुरा। ओके, अब चाहिँ म नुहाउनु लाग्छु, अरू कुरा अनि गएपछि हुन्छ। ओके, पानी चाहिँ सर्लक्क हालिसक्यो है, मजा आइरहेछ, गुड, यस्तो ठिक छ फिल त, भेरी भेरी गुड। के एकचोटि एक मिनट ल, एक मिनट हो बढीमा, एक मिनट पानीमा यहाँ बसेपछि बाहिरको मौसम पनि तातिएको छ, न कि न कि चिसो कसरी हुने हो र। एक मिनट आफ्नो मनलाई धैर्य राखे भयो है। अनि तलको यस्तो छ वातावरण है। अब कपडा लाके चलेङ्गे रनिङ पे। ल पानी खाएर सक्यो, अब चाहिँ यात्राबाट टक्क सुरु है। जाडो जाडो छ, जे होस् जस्तो जे भने नि उज्यालो यत्तिको भइसक्यो। अब जुत्ता लाउन बाँकी हो, जुत्ता लाएर टुइँ टुइँ ठुइँ। माथिबाट धुदी कम लागेको थियो, तल आउँदा त उमै हुन्छ कि जहिले पनि पुरै धुदी है। चट्ट। ल माडी भ्यू पोइन्टै भन्ने होला, दमगढा भ्यू टावर त्यो पनि भने। यहाँभन्दा तलतिर पुरै माडी फाँट छ, अनि यहाँभन्दा माथि डाँडामा सिलाङकोट छ त्यहाँ। त्यसपछि अब भर्खर आएको, पहिला एक्सर्साइज हुन्छ, त्यसपछि टु बी वर्क है त। एक्सर्साइज मेडिटेसन सब भयो। अब चाहिँ यहाँ यस्तो फोहोर छ है, अनि यता पनि बहुत फोहोर छ। सके जति गर्छु मैले सकेसम्म पुरै। यहाँ पछाडि पछाडि पनि यहाँ पुरै देख्नु आहा, यता यता सबै छ। मैले यो राउन्डभन्दा माथिको आज चाहिँ कति सक्छु माथिको टपको यो पुरै फोहोर फाल्छु। अनि आज चाहिँ घरबाट लाइटर ल्याएको, हुन त शीत छ जल्छ कि नै, तै पनि ट्राई गर्छु है। फोहोर चाहिँ यस्तो फोहोर हो, हुन यहाँ केमा राख्ने भन्ने चिज नभएर पनि होला, यस्तो छ यहाँ चाहिँ। छ्या, यहीँका मान्छेलाई त बानी पऱ्यो, बाहिरका मान्छे आएर देख्दा कस्तो नराम्रो भयो होला। ओके, यता पनि छ।
I feel nauseous, believe me. Never had a lot of shit Come easy. Had to work hard, struggle just to be me. Had to rise up just so they could see me. Did what I had to do just to feed me, and what was left over I put towards my dreaming. But the only thing in life that has meaning are the things you gotta work for, believe me. Take into your hands a plan, your own hands can land your own brand. And damn, I feel like no one takes accountability. They want the credibility, convincingly unwilling to put in the hours it takes to get some power. Don't be f***ing sour, take a cold shower, scream until you're louder, work until you're prouder, and f*** all the doubters, they're just your downers. I swear to God they all let me down. I always fought just to wear the crown. I'm f***ed off at these f***ing clowns who were all taught they deserve an ounce. It's only worth it if you work for it. It's only worth it if you work for it. I won't stop till they hear me now. I won't stop till I wear the crown.
उफ, 1 घन्टा भयो मैले यहाँ टप फ्लोरको यहाँ मास्तिरपट्टिको टपमा भएको चिज चाहिँ सबै भ्याएँ। यहाँ 3 ठाउँ आगो लगाएको, एउटा यहाँ, एउटा यहाँ, एउटा ऊ यतापछि यहाँनिर आगो लगिरह। अनि फोहोर लास्टै जो म त कहाँ फाल्ने हो भन्ने भएर पनि होला अथवा के भएर हो, फोहोर लास्टै थियो यहाँ। अझै भित्र हल्का होला, मैले सकेसम्मको त गरेँ हो, भित्रभित्र झाडीमा त गइनँ, त्यो पछि झाडी सरसफाइ गर्दा हुन्छ होला त्यसको व्यवस्थापन। अब म चाहिँ यहाँ टक्क यहाँ चाहिँ एउटा हिँड्ने रुट छ, यो रुटको वरिपरि अनि प्रवेश गर्दाखेरिको बाटोमा जति छ त्यति गर्छु। अनि करिब करिब त्यतिले 90% त पुरै सफा हुन्छ, 10% भनेको यहाँ भित्रभित्रका अलि यस्तो यस्तोमा उडाएर लगेको हुनसक्छ। नाइन मेन फोहोर त यही टक्क यो टावर मुनि यही जो थियो है, 1 घन्टा चाहिँ यहीँ लगाइदियो, अरू ठिक छ है त। अब म यसो तल जान्छु, त्यहाँनिर भएका सबैलाई भ्याएपछि जान्छु। सायद अबको 1 घन्टा भनेको म 7 बजे आएको थिएँ, अहिले 8 बजे आएको, 9 बजे च्याट्ट पारेर जान्छु है त। ओके, म एकचोटि पहिला चाहिँ कस्तो छ यहाँको अवस्था देखाउन चाहन्छु। यहीँ फोहोरो छ तर ठाउँ एकदम राम्रो हो। यहाँनिर यसको यो चर्पीको पनि राम्रोसँग व्यवस्थापन त भएको छैन। अनि यहाँ फोहोरको त कुरै नगरौँ, यता यस्तो छ। अनि यहाँनिर चाहिँ यस्तो छ। अब यहाँनिरको पनि गर्ने होला, एकै ठाउँ जम्मा गरेर यहीँ डढालिदिन्छु। चाहिँ अर्ग्यानिक चर्के पिङ है थियो, यो यसरी घुमाउने अनि घुम्थ्यो, यसरी घुमाउने है थियो। म पनि धेरै फेरि खेलिसकेको थिएँ, अहिले त नाजुक अवस्थामा रहेछ। अनि यहाँ यस्तो फोहोरो छ है। म अब यहाँ खास घुम्छु, चट्ट यहाँ देख्न सक्नुहुन्छ, सकेसम्मको गर्छु। यहाँ चाहिँ डढेलो लाएर सरसफाइ गर्न खोजिसकेको रहेछ। यस्तो छ यहाँ हिँड्ने बाटोनिर। म योभन्दा मासतिरको अथवा यहाँनिरका देखिएको तलको जात्री गर्न भ्याउँदिनँ जो अहिले, सकेसम्मको त भ्याहो, अब जति हुन्छ गर्छु। अनि गर्न चाहिँ यस्तो मजा लागिरहेको मलाई, किन किन एक्लै छु। अब बिहान आज छुट्टी भयो, आज यतै आउँदै त सरसफाइ गर्न मजा आएछ। अनि यहाँ यस्तो छ फोहोर त जताततै के टक्क मान्छेले आउँछ नि, आएपछि अब चुरोट सुरोट खाने केटाहरू छ भने अब आफूहरूले ल्याएको केही जङ्क्स छन् भने चाहिँ आफैले तुप्पको पारिदिने, एक ठाउँ जलाइदिने के। अनि अब यहाँ खास यति राम्रो ठाउँमा फोहोर व्यवस्थापन गर्नको लागि केही निष्कर्ष निकाल्न पर्छ, कसरी हुन्छ निकालिने छैन। चट्ट हेर्दै जाँदा यस्तो छ। म अहिले एकचोटि यत्तिकै घुम्छु, अहिले सर टाइम्स ल्याप्समा बनाइदिन्छु है खास कस्तो हो। यहाँ पनि यस्तो रहेछ। फोहोर छ त के भन्ने हो र, सफा हुन्छ अब त्यो भनौँ। फोहोरो छ छ छ किन भन्नु पर्यो। दुधी अझै गएको छैन, 8:15 भयो। म 7:15 बजीदेखि सुरु गरेको थिएँ। यस्तै छ। यति सफा गरेँ भने सर्लक्क भ्याउँछु है। म यो सफा भइसकेपछि टाइम्स ल्याप्समा चट्ट हिँडेर एकचोटि देखाउँछु अनि डन है।
Yo, let's go. I'm just telling you to fight Everybody wants to be king, yeah, they all wanna ring, yeah, we all wanna be free. So show me what you got, what you bring, how you fight in the ring, how you take a fucking swing. Do you got heart, are you mean? Got some scars.
यहाँ चाहिँ मैले अब सफा गरेँ पश्चातको है, साइड साइडमा पनि छैन, सकेको त सफा गरिसकेको हो है। यहाँ सफा गरिसकेको है पुरै। यहाँ आगो सल्किँदैछ, यहाँ आगो जलाइदिएछु यतातिर पुरै जम्मा गरेर। अनि यता पनि देख्न सक्नुहुन्छ कस्तो थियो पहिला, अहिले पुरै छ्याक्क भयो, क्लिन गरिदिएको हो। अनि अर्को यहाँनिर हल्का सिसा छ, अनि यो भेक्का पुरै सरसफाइ गरेर यहाँ राख्दैछु। अनि त्यसपछि अघि मैले देखाएको यो पिङ भयो के अरे, टक्क यो पिङनिर पनि यहाँनिर आगो सल्काएको है, सट्ट लाएर। समग्रमा हेर्दा यहाँ पहिला आगो सल्काइसकेको थियो, मैले सकेको सफा गरेको पुरै। अब मैले अघि देखाएको बाटो देखाउँछु। यो अघि मैले प्लास्टिकहरू हुँदाखेरि अथवा सफा गर्नुभन्दा पहिला देखाएको बाटो अहिले सफा भइसके पश्चात यहाँ प्लास्टिक चाहिँ छैन है, चट्ट लाएर। उफ, बिफोर एन्ड आफ्टर हो कि यो भनेको। यहाँनिर क्लियर छ, यहाँ यो छ, ए यहाँनिर त यति धेरै थियो है यहाँनिर। अनि उयो बस्ने ठाउँनिर त बहुत थियो, पुरै क्लियर छ कि। अब यो जति यता भिडियो देखाउँदै गए पनि यता पनि पुरै क्लियर हो, बाटोमा केही पनि छैन है। अनि यति भ्याएँ, अब चाहिँ म निस्किन लागेको। टोटल मलाई यो गर्न 2 घन्टा लाग्यो, त्यस्तो फोहोर थियो है। चट्ट भ्याएर यहाँनिर सैन्य माथि मैले बडे खिच्दाखेरि देखेको थियो, यहाँ पुरै 2 ठाउँ चाहिँ जलाइदिएको हो। चट्ट हेर्दा छ्याक्क माथिबाट अघि खिच्दा र अहिलेमा फरक स्याट्ट है। यहाँ आगो बोल्दैछन्, चट्ट लाएर अल क्लियर है। उहाँ पनि आगो बलिरहेछ यहाँ। यो भ्याएपछि हिँड्छु म। समग्रमा मैले गर्न सक्ने र भ्याउन सक्ने भ्याएँ है। माथिबाट अघि खिच्दा र अहिलेमा फरक स्याट्ट है। गुड, हा, I did it. ओ यहाँ चाहिँ मेरो घर भयो। चट्ट यहाँबाट यो तानसेन बजार, यहाँबाट देखिएको दृश्यमा यो पुरा माडीफाट, माण्डव्य क्याम्पस, दमकडा मावि, माडीफाट, दमकडा बजार, सराई बजार सबै छ्याक्क यस्तो मिठो देखिन्छ है भ्यू चाहिँ। चट्ट लाएर माथि सिलाङकोट, कुन दिन यहाँ गएर सरसफाइ हुने हो फेरि। मजा आयो, तर यस्तो फोहोर थियो है, 2 घन्टा लाग्यो कि मलाई। मैले नन काम गरेको थिएँ, ननै गरेको थिएँ कि, नन गर्दा पनि 2 घन्टा ठ्याक्क 2 घन्टा लाग्यो। तर जे होस् सफा भयो, खुसी चाहिँ मलाई लाग्छ, अरू कुरा त्यस्तै हो। यहाँनिरको चाहिँ मैले एकै ठाउँ थुपारेको हो, तर आगो लगाइदिनँ, अब मलाई बेर भयो अनि कुर्न भ्याउँदिनँ, त्यो अलि बढी यताउता सल्किन सक्छ। अरू चाहिँ आगो लगाइरहेको। के bye bye Madi view point. अब चाहिँ म घर निस्किन लागेको चट्ट लाएर, अनि अरू केही भन्न छैन। जो पनि आइदिनुहुन्छ, यति राम्रो ठाउँ छ, यति राम्रो दृश्य देखिन्छ यहाँबाट। यहाँ केही पनि फोहोर नफालिदिनु होला। अनि म आदरणीय यस वडाको वडा अध्यक्ष राजेश कुमार अर्यालज्यूलाई चाहिँ हुन त व्यक्ति आफै अनुशासित नहुने हो भने, व्यक्ति आफैमा सकारात्मक सोच नराख्ने हो भने चाहिँ जति अरूले गरेर अरूले भनेर पनि हुने होइन। हुन त यहाँ फोहोर फाल्ने ठाउँ छैन, त्यही भएर पनि मान्छेले जथाभावी फालेको होला। यदि फोहोर फाल्न आउनु के अरे आउनु भएको छ, रमाउनु भएको छ, त्यसै तस फोहोर उत्पन्न हुन्छ नि, त्यसलाई एउटा प्लास्टिकले बाँधेर एक ठाउँमा जतन गरेर राखिदिनु होला, अथवा यहाँ आगो बालिरहेको ठाउँमा राखिदिनु होला। जो कोही आउँदाखेरि त्यसलाई आगो बालेर ननिभाइकन ननिस्किनु होला। अनि मिल्छ भने यो अहिले चाहिँ यो डस्टबिनहरू ल्याउँदाखेरि फुटाल्नेहरू हुन्छ धेरै मान्छेको अस्वाभाविक व्यवहारले गर्दा, त्योभन्दा त्यो फलामको त्यो ढाकर जस्तो बनाएर फोहोरो टक्क त्यसमा राख्ने, त्यहीँ डढालिदिन मिल्ने हुन्छ नि, त्यो बेस्ट होला। अनि म त्यो माग गर्न चाहन्छु आदरणीय वडा अध्यक्षज्यूसँग। अरू कुरा त केही छैन, म आउने हो, मैले एकचोटि सफा गरिदिने हो। म सधैँ सफा गरिदिन सक्दिनँ होला, अथवा मैले देख्दाखेरि मैले भ्याउँदाखेरि सफा त गर्छु। सबैभन्दा राम्रो विकल्प भनेको फोहोरो नगर्नु हो, जथाभावी फोहोरो नफाल्नु हो। त्यसको लागि सबै सचेत रहनुहोला, खुसी रहनुहोला। यदि फालिहाल्नुभयो भने पनि मिस्टर बाल्स छ। के bye bye, have a good day, good night. जस्तै हेर्नुभयो त्यस्तैलाई।